सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साँझको समयमा न्यानो अभिवादन, जय मसीह। अनि परमेश्वरलाई चिन्नु नआउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार टक्राउन चाहन्छु। आज चाहिँ म तपाईँहरूको बिचमा ढिलो नगरिकन परमेश्वरको सत्य वचन लिएर आएको छु। हिजो चाहिँ धर्मी र अधर्मीको बारेमा मैले वचन तपाईँहरूको बिचमा राखेको थिएँ। आज चाहिँ साँघुरो र फराकिलो ढोका अनि त्यो बारेमा मैले तपाईँहरूको बिचमा लिएको छु। जे होस्, मान्छेले संसारमा जो कोही पनि राम्रो बाटोमा अनि ठुलो ढोकामा नै हिँड्न चाहन्छन् है। मलाई यो कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै पोखरामा एउटा चमेरे गुफा भन्ने छ। अनि त्यो चमेरे गुफामा चाहिँ एउटा प्वाल छ। अनि त्यो प्वालमा चाहिँ के छ भनेदेखि जो चाहिँ त्यो प्वालबाट छिर्छ, त्यो प्वालबाट छिर्ने मानिस चाहिँ धर्मी, जो चाहिँ त्यो प्वालबाट छिर्न सक्दैन त्यो चाहिँ पापी भनेर चाहिँ त्यो एउटा भन्ने कुरा गर्छन्। र त्यो प्वालमा म पनि छिरेको थिएँ है। अनि त्यसले गर्दाखेरि यसरी परमेश्वरको वचनमा पनि, बाइबलमा पनि साँघुरो ढोका र फराकिलो ढोका दुईटा छ। तर जति पनि मानिसहरू चाहिँ ज्यादा फराकिलो ढोकामा नै हिँड्छन् र साँघुरो ढोकामा चाहिँ कमै मात्रामा मान्छेहरू हिँड्दछन्। किनकि साँघुरो ढोकामा हिँड्नुको लागि धेरै अप्ठ्यारो छ, धेरै तपस्या गर्नुपर्दछ अनि धेरै सहनशीलता अनि धेरै त्यो नियमहरूलाई पालना गर्नुपर्दछ। तर त्यो मान्छेहरूले त्यो नियमलाई चाहिँ पालना नगरेर मानिसहरू चाहिँ जहाँनिर सजिलो, इन्जोय, आनन्द आउँछ, जहाँ चाहिँ मस्ती गर्छ, मस्ती गर्न पाइन्छ, त्यतातिर मात्रै लाग्दछन्। तर त्यो साँघुरो ढोकामा हिँड्नको लागि चाहिँ त्यो छुट छैन, किनकि त्यो चाहिँ एकदमै कडा छ है। अनि म तपाईँहरूको बिचमा वचन मत्ती 7को 13, 14 अनि 10को चाहिँ 38 र 42 वचन तपाईँहरूको बिचमा सेयर गरेर आजको वचनलाई म यहाँ अन्त्य गर्न चाहन्छु। र तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ र एक अर्कामा सेयर गर्नुहुनेछ भन्ने पनि म विश्वास गर्दछु। किनकि तपाईँहरूको एक सेयरले एक अर्काको पनि परमेश्वरलाई चिन्ने मौका हुनेछ र उहाँको जीवन परिवर्तन हुनेछ र उहाँ पनि सतर्क हुनुहुनेछ। जति पनि हामीले सिकेको कुराहरूलाई हाम्रो हृदयमा नै सञ्चय गरेर राख्नु हुँदैन, एक अर्कामा बाँड्ने कोसिस गर्नुपर्दछ। र धार्मिक मानिसले चाहिँ यहाँ कस्तो कस्तो काम गर्नुपर्दछ त्यो बारेमा चाहिँ म तपाईँहरूको बिचमा यो वचन सेयर गर्नेछु। यसरी भन्छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। Praise the Lord, hallelujah. अब यसरी भन्छ, 10को 38मा भन्छ, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यका हुँदैन। 42मा भन्छ, जसले यी सानोहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिनीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैनन्। Praise the Lord, hallelujah. है, फराकिलो बाटोमा हिँड्ने मान्छेहरू धेरै हुन्छ, तर त्यसले चाहिँ विनाशमा पुर्याउँछ अनि साँघुरो ढोकामा हिँड्ने मानिसहरू चाहिँ थोरै मात्रै हुन्छ, त्यो चाहिँ अनन्त जीवनमा पुर्याउने हुन्छ। जसले प्रभु येशूको क्रुसलाई बोकेर प्रभु येशूलाई पछ्याउँदैन, त्यो चाहिँ उसको योग्यको हुँदैनन्। अनि जसले सानोलाई पनि, हाम्रो एक अर्कामा कस्तो हुन्छ भने सानो नानीहरूलाई चाहिँ ए यस्तो हुँदैन, उसले गरेको हुँदैन, त्यस्तो एउटा छिछि धुधुर गर्ने चलन छ। त्यस्तो कुनै कुनैको आदतहरू हुन्छन्। तर चाहिँ हामीले ठुलोलाई भन्दा पनि त्यो सानोलाई चाहिँ एकदम आदर गर्नुपर्ने रहेछ। उहाँलाई एक कचौरा पानी मात्रै दिए पनि त्यो इनाम चाहिँ परमेश्वरले हामीलाई दिनुहुने रहेछ। Praise the Lord, hallelujah. हामी पनि त्यो कुराहरू सिक्नेछौँ अनि एक अर्कामा यो वचनलाई सेयर गर्नेछौँ र एक अर्कामा हामी सबै एकै नासले अनि परमेश्वरमा बढ्नेछौँ, सिक्नेछौँ र एक अर्कालाई हामीले जाने कुराहरू सिकाउनेछौँ। यति भन्दै आजको वचनलाई म यहीँ अन्त गर्न चाहन्छु। अनि जबसम्म भेट हुँदैनौँ तबसम्म सम्पूर्णको दिन शुभ रहोस्। परमेश्वरको अनुग्रह, परमेश्वरको सुरक्षा, शान्ति बोल्दै यो वचनलाई तपाईँहरूले सुन्नु भइसकेपछि share, like, subscribe, comment गर्न नभुलिदिनु होला भन्दै आजलाई यही बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।